नमस्ते नमस्ते आदरणीय मित्र, आज दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मेरो हृदय खुसीले भरिएको छ। मानिसको जीवनमा विपत्ति र दुःख कष्ट किन आउँछ? सायद यो प्रश्न सानै उमेरदेखि तपाईँ र मैले बोकेर हिँडिरहेका छौँ होला। एउटा ठुलो प्रश्न हो। यसको उत्तर सही रूपमा कसले दिन सक्छ? बाइबल धर्मशास्त्रले यसको विषयमा के भन्छ? आज म यही विषयलाई लिएर तपाईँसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म आफ्नो हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो बहुमूल्य समय लिएर यस कार्यक्रममा लेख्नुभएका पत्रहरूको निम्ति, तपाईँका पत्रहरू पढेर मेरो जीवन साह्रै उत्साहित भएको छ। त्यति मात्र होइन, तपाईँहरूमध्ये धेरै मेरा मित्रहरूले हामीलाई आर्थिक अनुदान पठाएका छन् यस कार्यक्रमको निरन्तरताको निम्ति। तपाईँको यस किसिमको प्रेम, सहायता, प्रार्थनाको निम्ति म कृतज्ञ छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
बाँधिदेऊ कि बाँधिदेऊ कि देऊ कि पाउ पायल भन्दै गाउँदै होसन्ना। बाँधिदेऊ कि देऊ कि पाउ पायल भन्दै गाउँदै होसन्ना। राजा येशूको गर्दै महिमा उचाली उचाली सबको प्रशंसा, उचाली उचाली सबको प्रशंसा भन्दै गाउँदै होसन्ना। मेरा हात
मानिसको जीवनमा समस्या, दुःख, कष्ट र कठिनाइहरू किन हुन्छ? लगभग 4000 वर्ष अघिको कुरा हो। इजरायली जातिको पुर्खा याकुबले आफ्नो जीवनको एउटा विशेष परिस्थितिमा यसो भने, यी सबै विपत्तिहरू म माथि आइलागो, यो वृद्ध अवस्थामा म शोक गर्दै पातालमा जानेछु। बाइबलको पहिलो पुस्तक उत्पत्तिमा हामी याकुबको जीवनको बारेमा पढ्न सक्छौँ। तिनी आफ्नो जीवनमा साह्रै धेरै होसियार थिए, चतुर थिए, सबै कुरामा अरूहरूभन्दा अघि थिए, कसैसँग डराउँदैनथे, राम्ररी सोच विचार गरेर बुद्धिमानी साथ अघि बढ्ने व्यक्ति थिए। तर त्यस्तो व्यक्तिले पनि जीवनमा कठिनाईको सामना गर्नुपर्छ। याकुबले पनि अप्ठ्यारो परिस्थितिको सामना गर्न पर्यो। तिनले सोचेको जस्तो काम भएन। जीवनका सबै सपनाहरू लुटेर गए, टुटेर गए। आफ्नो बलले कुनै काम गर्न सक्दैनथे। सबै कुरा हातबाट छुटेर गयो। कपाल पनि फुलेर सेतै भएको थियो। जवानीको ताकत र बल अब रहेन। आफ्ना छोरा छोरीहरूले पनि भाका टिपिरहेका थिएनन्। यस्तो विपरीत परिस्थितिमा यो बुजुर्ग पुर्खाले विलाप गर्दै यसो भन्छन्, यी सबै विपत्तिहरू म माथि आइलागेको छ, म दुखी भएर यो संसारबाट बिदा हुनेछु। ओहो, कस्तो निराशा र दुःखपूर्ण शब्दहरू। मित्र, तपाईँको मुखबाट पनि कुनै बेला यस्तो निराशपूर्ण वचन, यस्तै दुःख र शोकपूर्ण वचन निस्किएको छ कि? पक्कै पनि। सबै कुराहरू तपाईँले सोचेको भन्दा ठिक विपरीत हुन्छ। तपाईँले के सोच्नुहुन्छ तर के हुन्छ? केवल याकुबको जीवनमा वा तपाईँ र मेरो जीवनमा मात्र यस्तो हुने होइन, तर यो संसारमा जिउने प्रत्येक व्यक्तिको जीवनमा यस्तो हुन्छ। सोचेको भन्दा उल्टा कुराहरू। यस्तो हुँदा मानिस निराश बन्छन्। हामी सबै निराश हुन्छौँ, दिक्क लाग्छ, आँखामा आँसु आउँछ। हामी सबै यस्ता अनुभवबाट भएर जानुपर्छ। तर हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो जीवनमा आउने यस्ता समस्या कष्टहरूद्वारा परमेश्वरले हाम्रो जीवनमा भलाइ उत्पन्न गराउनुहुन्छ। कसरी विश्वास गर्ने है यस्ता कुराहरू? तर परमेश्वरको यथार्थता यही नै हो। यी कुराहरूबाट हाम्रो जीवनमा फाइदा हुने कुराहरू उत्पन्न गर्नुहुन्छ परमेश्वरले। मोटर गाडीको दुर्घटना, अधुरो घर निर्माण, नोकरी छुट्नु, मुद्दा मामिला, नसाबाजी, रोग बिमार, गरिबी आदि कुराहरूलाई हामी समस्याको रूपमा हेर्छौँ। यस्ता कुराहरूलाई हामी विपत्तिको रूपमा हेर्छौँ, होइन त? यस्ता कुराहरूको सामना गर्न नपरोस् भन्ने हामी इच्छा गर्छौँ, तर यी सबै हाम्रो जीवनका एक भाग बनेर आउँदछन्। हामी निराश बन्छौँ। दुःख कष्टको बारेमा एउटा पुरानो विचारधारा प्राचीन स्तोकोई दर्शनमा पाइन्छ। स्तोकोई दर्शनले के भन्छ? त्यसले भन्छ जे हुनुपर्छ त्यो हुन्छै हुन्छ, त्यसलाई कसैले बदल्न सक्दैन, न त त्यो टलेर जान्छ। यसकारण दुःख कष्ट आउँछ। हामीले केही पनि गर्नु पर्दैन, जे भइरहेको छ त्यसलाई हुनु दिनुपर्छ। स्तोकी दर्शन उदासीनता वा विरक्तताको दर्शन हो, सिद्धान्त हो। अर्को सिद्धान्त छ, त्यसलाई भोगवादी सिद्धान्त भनिन्छ। त्यसले भन्छ खाऊ पियो मोज मजा गर, एक दिन त मर्नै पर्छ। सिद्धान्तले त के, हामीले पनि भनिराखेका हुन्छौँ नि कहिले कहिले, मिठो खान पाए बेला, होइन र? अर्को अझै एउटा सिद्धान्त छ, त्यो बाइबलमा पाइन्छ। दुःख कष्टको बारेमा बाइबलले भन्छ, यसबारे परमेश्वरको विचार कस्तो छ, बाइबलले के दिन्छ यस विषयमा हामीलाई सन्देश। बाइबलको सन्देशले करोडौँ अरबौँ मानिसहरूको जीवनलाई बदलाएको छ। बाइबलको सन्देशले मानिसलाई आशा दिएको छ। हामी हेरौँ दुःख कष्टको बारेमा बाइबलले के भन्छ। पहिलो कुरो, हामी कहिले पनि यो कुरा नभुलौँ कि परमेश्वरले हाम्रो दुःख कष्टको बारेमा राम्ररी जान्नुहुन्छ। त्यसको बारेमा परमेश्वर अजान हुनुहुन्न, त्यसप्रति उहाँ अन्धो बहिरो हुनुहुन्न, उहाँले त्यसलाई नदेखेको जस्तो गर्नुहुन्न। परमेश्वरको हृदय एक पिताको हृदय जस्तो छ, बुवाको हृदय। उहाँको हृदय दया र करुणाले भरिएको छ। दोस्रो कुरो, परमेश्वर हामीलाई नाश पार्न चाहनुहुन्न, उहाँ हाम्रो भलाइ गर्न चाहनुहुन्छ। बाइबलमा भजन 119 अध्यायमा यस प्रकार लेखिएको छ, परमेश्वर भलो हुनुहुन्छ र उहाँले भलाइ नै गर्नुहुन्छ।
परमेश्वरले मानिसलाई केवल यो क्षणिक जीवनको निम्ति सृष्टि गर्नुभएको होइन। यो क्षणभङ्गुर नाशवान जीवनपछि पनि एउटा अनन्त जीवन छ। परमेश्वरले त्यस जीवनमा उहाँको साथमा बस्नको निम्ति मानिसहरूलाई तयार पारिराख्नु भएको छ। मानिसको अनन्त जीवन, अचम्मरी जीवन उहाँको शारीरिक मृत्युद्वारा अन्त हुँदैन। शरीरको मृत्युपछि पनि त्यो जारी रहन्छ। तेस्रो कुरा, परमेश्वरले हाम्रो जीवनमा जुन कुरा गर्नुहुन्छ र हुन दिनुहुन्छ ती सबै त्यस अनन्तकालको जीवनलाई ध्यानमा राखेर गर्नुहुन्छ। परमेश्वरले त्यस अनन्तकालको अचम्मरी जीवनको निम्ति मानिसलाई तयार गर्नुहुन्छ। यो संसारको दुःख कष्टहरू त्यस अनन्तकालको दृष्टिकोणमा हेर्ने हो भने अति नै महत्त्वपूर्ण छन्। हामीले अनन्तकालको दृष्टिकोणले हाम्रो वर्तमान दुःख कष्टलाई हेर्नुपर्छ। यसो गर्दा अहिलेका दुःख कष्टहरू सहन हामीलाई सजिलो पर्छ। दुःख कष्टको अनुभवद्वारा परमेश्वरले हाम्रो चरित्र निर्माण गर्नुहुन्छ अनि हाम्रो मन र आत्मालाई तयार पार्नुहुन्छ। चौथो कुरा, यसकारण हाम्रो दुःख कष्टको समयमा हामी निराश हुनु हुँदैन, तर परमेश्वरको शरणमा आउनुपर्छ अनि परमेश्वरको सहयोगद्वारा यसबाट छुटकारा पाउनुपर्छ। दुःख कष्टको बेला छुटकारा पाउन परमेश्वरसित प्रार्थना गर्नुपर्छ। दोस्रो कोरिन्थी 4:16 यस प्रकार लेखिएको छ, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। परमेश्वरको वचनले यसरी हामीलाई आश्वासन दिँदछ। तपाईँको जीवन कस्तो छ? परमेश्वरमा भरोसा राख्नुहोस्। उहाँले तपाईँको जीवन अवश्य नै सम्हाल्नुहुनेछ, तपाईँलाई आफ्नो अँगालोमा लिनुहुनेछ। यो अनुभव साँच्चै नै अलौकिक हुन्छ। यो जीवन तपाईँको हो। तपाईँको जीवनको निम्ति तपाईँले नै रोज्नुहोस्। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासाहरू जागेर आएका छन्, म पनि बाइबलको बारेमा, प्रभु येशूको बारेमा अझै जान्न चाहन्छु भन्ने जिज्ञासा छ भने मलाई निसङ्कोच लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। हामीसित सम्पर्कको निम्ति वाट्सएप, युट्युब र संसारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीसित कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले रेकर्ड गरिएको सन्देश पनि मलाई पठाउन सक्नुहुनेछ र मबाट अवश्य नै तपाईँले जवाब पाउनुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।